हेलो साथीहरू, के तपाईहरु चाहिँ ट्रायल दिएर लाइसेन्सको प्रतीक्षामा हुनुहुन्छ? यदि तपाईहरुले चाहिँ ट्रायल दिइसक्नुभयो र पास भइसक्नुभयो तर लाइसेन्स चाहिँ तपाईहरुको हातमा परेको छैन भनेदेखि तपाईहरुले चाहिँ यो चेक गर्न सक्नुहुन्छ कि तपाईहरुको लाइसेन्स प्रिन्ट भयो कि भएन भन्ने बारेमा तपाईहरुले चेक गर्न सक्नुहुन्छ। त्यो पनि वेबसाइटबाट। तपाईहरु चाहिँ गएर यातायात कार्यालयमा गएर चाहिँ भनिराख्नु पर्दैन। तपाईहरु आफ्नै घरमा बसेर मोबाइलबाट तपाईहरुको लाइसेन्सको विवरण तपाईहरुले सजिलै तरिकाले चेक गर्न सक्नुहुन्छ। जसको चाहिँ प्रिन्ट गरेर पनि तपाईहरु पाइसक्नुभयो लाइसेन्स र पनि त्यो लाइसेन्सको बारेमा यदि डुप्लिकेट हो कि ओरिजिनल हो भन्ने बारेमा पनि तपाईहरुले चाहिँ सजिलै तरिकाले जानकारी लिन सक्नुहुन्छ। कतिपय साथीहरू अहिले चाहिँ मार्केटमा चाहिँ लाइसेन्सहरू चाहिँ अब यो डुप्लिकेटहरू दिने होडबाजी चाहिँ एकदम बढिरहेको छ है। तपाईहरुसँग चाहिँ एकदम धेरै पैसा लिने हैन, अथवा ट्रायल फेल भइसकेको मान्छेलाई पनि चाहिँ धेरै पैसा दिएर चाहिँ डुप्लिकेट लाइसेन्स बनाइदिने हैन, त्यस्तो चाहिँ हामीले चाहिँ सुन्नमा पाउँछौँ हैन। यस्तो कुराहरू, त्यस्तो कुराहरूबाट तपाईहरु सतर्क रहनुहोला। तपाईहरुले आफूले घरमै बसेर वेबसाइटमा गएर पनि तपाईहरुले चाहिँ आफ्नो लाइसेन्स ओरिजिनल हो कि होइन भन्ने कुरो सजिलो तरिकाले पत्ता लगाउन सक्नुहुन्छ। वेबसाइटमा गएर आफ्नो चाहिँ लाइसेन्स नम्बर त्यहाँ हानेपछि चाहिँ पुरा विवरण देखायो भने त्यो ओरिजिनल हुन्छ, यदि देखाएन भने चाहिँ त्यो चाहिँ यो डुप्लिकेट हुन्छ। यो चाहिँ अहिले स्मार्ट लाइसेन्समा चाहिँ हामीले चाहिँ सजिलै तरिकाले अनलाइनबाट हेर्न सक्छौँ। आज हामी यसै बारेमा चाहिँ छोटो कुराकानी गर्न गइरहेछौँ। आउनुहोस् हामी भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई एउटा अनुरोध गर्न चाहन्छु, यदि तपाईहरुले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, ताकि यस्तै जानकारीमूलक भिडियो अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईहरुकोमा नोटिफिकेसन पुग्नेछ। तपाईहरु आफ्नो मोबाइलको स्क्रिनमा जानुहोला र त्यहाँ तपाईँ कुनै पनि ब्राउजरलाई ओपन गर्न सक्नुहुन्छ। मैले क्रोम ब्राउजरलाई ओपन गरेँ। त्यसपछि तपाईहरु सर्च बक्समा गएर तपाईहरुले चाहिँ www.dotm.gov.np भनेर टाइप गर्नुपर्ने हुन्छ। डिपार्टमेन्ट अफ ट्रान्सपोर्ट म्यानेजमेन्ट तलपट्टि दिएको छ, त्यही तलको दिएको लिङ्कलाई चाहिँ क्लिक अन गर्नुहोला। त्यहाँ माथि टाइप गर्दाखेरि तल देखाउँछ, त्यसलाई क्लिक अन गर्नुहोला। अहिले तपाईहरुले यस्तो खालको इन्टरफेस देख्नुहुन्छ। यो चाहिँ नेपाल यातायात विभागको चाहिँ यो वेबसाइट छ। यसलाई डेस्कटप मोडमा थियो, मैले चाहिँ मोबाइल साइटमा गरेँ। त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ अनलाइन सवारी चालक अनुमति पत्र प्रणाली भनेर दिएको छ हैन। त्यसलाई चाहिँ क्लिक अन गर्नुहोला, जुन फर्स्टमै रहेको छ। त्यसलाई क्लिक अन गरिसकेपछि तपाईहरुलाई चाहिँ माथि त्यहाँ एउटा चाहिँ सुरुमै एउटा लिङ्क देख्न सक्नुहुन्छ, अनलाइन ड्राइभिङ लाइसेन्स रजिस्ट्रेसन भनेर माथि फर्स्टमा दिएको छ। त्यसलाई क्लिक अन गर्नुहोला। त्यसलाई क्लिक अन गरिसकेपछि तपाईहरु देख्न सक्नुहुन्छ त्यहाँ चाहिँ रेफरेन्स नम्बर अथवा लाइसेन्स नम्बर अथवा चाहिँ सिटिजनसिप नम्बर हानेर चाहिँ तपाईहरुले चाहिँ लगइन गर्न सक्नुहुन्छ। तपाईको चाहिँ लाइसेन्सको विवरण तपाईहरुले देख्न सक्नुहुन्छ। अब एक्जाम्पलको लागि मैले चाहिँ कुनै एउटा लाइसेन्स नम्बर मैले त्यहाँ टाइप गर्दैछु। तपाईहरुले चाहिँ पुरा नम्बर हान्नुपर्ने हुन्छ। त्यहाँ एउटा सिलेक्ट गर्न सक्नुहुन्छ, रेफरेन्स नम्बर र अर्को लाइसेन्स नम्बर र सिटिजनसिप नम्बर भनेको छ। अब लाइसेन्स नम्बर हान्दा बेस्ट हुन्छ र जन्ममिति लेख्नुपर्ने हुन्छ, डेट अफ बर्थ माथि इङ्ग्लिसमा, तल चाहिँ नेपालीमा दिएको छ, एडी र बिएसमा। त्यसलाई तपाईहरुले चाहिँ मिलाएर चाहिँ आफ्नो चाहिँ लाइसेन्समा जुन डेट छ, नागरिकतामा जुन डेट छ त्यही डेट हाल्नुपर्ने हुन्छ। तपाईको डेट अफ बर्थ तपाईहरुले चुज गर्नुपर्ने हुन्छ। मैले चाहिँ कुनै एउटा हालेँ। अब त्यहाँमा चेकमा गएर तलपट्टि चाहिँ त्यसलाई क्लिक अन गर्ने बित्तिकै तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ केही क्याटेगोरिजहरू देखाएको छ हैन, डिटेलहरू यहाँ दिइरहेको छ। तपाईहरुले चाहिँ पुरा यहाँ फोटोसहित तपाईहरुको चाहिँ कुन कुन टाइपको लाइसेन्स हो, ए र ए को हो कि एबी हैन, अब के कुन कुन हो, तपाईहरुले चाहिँ पुरा यहाँ जानकारी आफ्नो लाइसेन्स नम्बर, आफ्नो एड्रेस र फोटोसहित हाम्रो चाहिँ कुन क्याटेगोरीको हो हैन, त्यो पुरा चाहिँ यसरी हामी देख्न सकिन्छ। यदि आएन भनेदेखि लाइसेन्स चाहिँ डुप्लिकेट हुनेछ।
पहिलाको लाइसेन्स जुन चाहिँ स्मार्ट भएको छैन तिनीहरूलाई चाहिँ यसरी देखाउँदैन। एकचोटि स्मार्ट भएर रिन्यू गरिसकेपछि, स्मार्ट बनिसकेपछि यसरी देखाउने हो। तपाईँहरूले चाहिँ आफ्नो लाइसेन्सको बारेमा पुरा जानकारी यहाँबाट लिन सक्नुहुन्छ। डुप्लिकेट लाइसेन्स छ भने पनि यहीँबाट चाहिँ तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ। यदि ओरिजिनल लाइसेन्स छ भने यसरी चाहिँ नेपाल यातायात विभागको चाहिँ वेबसाइटमा यसरी गएर तपाईँहरूले सजिलै आफ्नो मोबाइलबाटै तपाईँहरूले चाहिँ चेक गर्न सक्नुहुनेछ। तपाईँहरूले पुरा वान बाई वान चेक गर्न सक्नुहुन्छ, डेटहरू, नाम होइन, आफ्नो चाहिँ डेट अफ बर्थहरू, आफ्नो चाहिँ एड्रेसहरू होइन, टेलिफोन नम्बर पनि हुन्छ, सबै कुरा चाहिँ यहाँ अपडेट गरेको हुन्छ। यसरी तपाईँहरूले हेर्न सक्नुहुन्छ।